नमस्ते, अनलाइन मिडिया यस्तो टेलिभिजनको विशेष प्रस्तुतिमा स्वागत छ। म कार्यक्रम प्रस्तोता केपी कलौनी। सदाझै समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वसँग गरिने कुराकानीमा आधारित रहेर आज पनि हामी उपस्थित भइसकेका छौँ र आजको विशेष प्रस्तुतिमा हामीसँग युवा नेता, समाजसेवी, शिक्षाप्रेमी र विगतमा कृष्णपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष जस्तो गरिमामय पद सम्हालिसक्नुभएका, अहिले वर्तमानमा नेपाली काङ्ग्रेस कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति रहनुभएका आदरणीय व्यक्तित्व झंकर खड्का पुरन हामीसँग हुनुहुन्छ। हामी उहाँलाई हार्दिक स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, एकदम ठिक छु, तपाईँहरू?
सन्चै हुनुहुन्छ? ठिक छ। एकदमै व्यस्त भइराख्नु भएको छ र थुप्रै सङ्घ संस्थाहरूलाई नेतृत्व गरिराख्नु भएको छ। राजनीतिमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। भर्खरै मात्र नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति हुनुभएको छ। यो समयलाई कसरी मिलाइराख्नु भएको छ धेरैतिर?
धन्यवाद समसामयिक राम्रो प्रश्न तपाईँले उठाउनु भएकोमा यहाँलाई धन्यवाद। यहाँको टेलिभिजन, यस्तो टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। अब तपाईँले भने जस्तै कुरामा यो टाइम समयको कुरो जुन आएको छ, यो समय म्यानेज गर्ने मलाई लाग्दछ हामीले आफूमा भर पर्छ समय म्यानेज गर्ने कुराहरू। र अब अर्को कुरो के छ भन्नुहुन्छ भने यो सामाजिक गतिविधिका विषयमा सोसियल कुराहरू गर्ने सन्दर्भको हकमा हामीले तदारकताका साथ हामीले कति दिन सक्ने त त्यसमा समय भन्ने यो आफूमा भर पर्ने कुरा हो। यसको साथसाथै धेरै गतिविधिहरू जोडिएका छन्। यहाँले अहिले भर्खरै मलाई एउटा कुरा सोध्नुभयो कि भने अब विभिन्न सङ्घ संस्थामा पनि आबद्ध रहिरहनु भएको र राजनीतिलाई पनि सक्रिय रूपमा एउटा पेसै बनाएर अगाडि लाग्नुभएको भन्ने सान्दर्भिक कुरो उठाउनु भएको छ। र यो सँगै जोडेर म एउटा कुरा के भन्न चाहन्छु भने अब सङ्घ संस्थामा पनि हामीले नै त्यसलाई टेवा पुर्याउनुपर्छ। सङ्घ संस्थासँगै हामी चित परिचित भएर सङ्घ संस्थामा आबद्ध भएर यो जनता सामु जनताका सानातिना कुराहरूलाई सहजीकरण गर्ने हामी एउटा वे खोज्ने र त्यसमा हामीले उहाँहरूलाई आफू लेबरियस गरे जस्तो टाइपले उहाँहरूलाई एउटा सहजीकरण र उहाँको घर दैलोमा परेका समस्याहरूलाई हामीले सजगताका साथ एउटा सजिलो पार्नको लागि मात्रै हामी सङ्घ संस्थामा आबद्ध हो जस्तो लाग्छ। अब रह्यो राजनीति, राजनीति विषयलाई मैले कसरी आफूले विश्लेषण गर्न चाहन्छु भने राजनीति एउटा कुनै पेसा पनि होइन। राजनीतिलाई मान्छेले पेसाको रूपमा लगेको छ। म त्यो कुरोलाई के खण्डन गर्न चाहन्छु भने राजनीति कसैले पेसाको रूपमा लग्छ भने त्यो मानसिक गलत कुरा हो जस्तो मलाई लाग्छ। राजनीति भनेको के हो भने अहिले देशमा भएका गतिविधि र देशमा भइपरि आउने कुराहरू र राष्ट्रका चुनौतीका कुराहरू हामीले सोझा साझा जनता सामु पुगाउने र समसामयिक विकास निर्माणका कुराहरूलाई जोडेर हामीले जनताहरूसम्म पुर्याइदिने हामी एउटा माध्यम मात्रै रहेको मलाई लाग्छ। तर यसलाई पेसाको रूपमा चाहिँ मैले यसलाई ठानेको छैन जस्तो मलाई लाग्छ।
यहाँ व्यवसायमा पनि उत्तिकै सफल हुनुहुन्छ र राजनीतिमा पनि त्यत्तिकै राम्रो दखलता राख्नु भएको छ र सही रूपबाट नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ। र पनि कहिलेकाहीँ काम गर्दा गर्दै जनताका आकाङ्क्षाहरू पुरा नहुन सक्छन् र जनताले के कस्ता इच्छा आकाङ्क्षाहरू राखेको पाउनुहुन्छ नेतृत्व गर्दै गर्दा र कति हदसम्म पुरा भइरहेका छन् तिनीहरू?
होइन, त्यो विषयलाई म कसरी लैजान्छु भने जनताहरूले टिका टिप्पणी गर्ने कुराहरू र जनताहरूले कहिलेकाहीँ विरोधाभासका कुराहरू गर्ने कुराहरू यिनी आजदेखि होइन, त्यो सदियौँदेखि चलिआएका कुरा हो। त्यो पदीय दायित्वको निर्वाह जस्तो मलाई लाग्छ। कुनै पनि मान्छे पदमा पुगिसकेको मान्छेले कसै पनि व्यक्ति जनताहरूले त्यो व्यक्तिलाई अङ्कित गरेर बोल्दछ भने त्यो स्वार्थपूर्ण रूपमा हामीले त्यसलाई सहजै स्वीकार्नुपर्छ भन्ने मलाई लाग्दछ।
अस्ति मैले एकजना वडा अध्यक्षज्यूसँग कुरा गरेका थिएँ। आफ्नै सरकारको बारेमा पनि उहाँले केही विरोधाभासपूर्ण कुरा गरिराख्नु भएको थियो। नीति नियमको अभावमा प्रक्रियागत झन्झाटमा हामीले काम गर्न पाइरहेका छैनौँ र यहाँ नेपाली काङ्ग्रेसलाई प्रतिनिधित्व गर्नुहुन्छ, प्रतिपक्षीको रूपमा यहाँले सरकारका काम कारवाहीले कसरी हेरिराख्नु भएको छ?
अब त्यो विषयलाई अब उहाँले व्यक्तिगत रूपमा वडा अध्यक्ष एउटा जनप्रतिनिधि हो। आज वडाको चेयरपर्सन एउटा अधिपति भनेको नै वडा अध्यक्ष हो। वडा अध्यक्षज्यूले सरकारका अहिले चलिरहेका गतिविधिका विषयमा विरोध गर्नु मलाई लाग्छ त्यो एउटा उहाँहरूको नैतिक अधिकारभित्र पर्ने कुरा हो। हामी आम नेपाली जनताहरूले कहिल्यै पनि सरकारका गतिविधिका विषयलाई यो लोकतान्त्रिक पद्धतिमा हामीले बोल्न पाउँदैनौँ भने र भएका विषय राम्रा कुराहरूलाई राम्रो कुराहरूको विषयमा विश्लेषण गरिदिने र नराम्रा गतिविधि र नराम्रा कुराहरूका सन्दर्भहरूलाई चाहिँ हामीले नराम्रो गरेको छ अहिले वर्तमान सरकारले, या यो कुरा यो नियमावली यो विधेयक राम्रो छैन भन्ने हामीहरू जनताहरूले बोल्न पाउने अधिकार हो। र मलाई लाग्दछ वडा अध्यक्षज्यूले पनि केही कुराहरू सरकारबाटका कुराहरू र सरकारले दिएका योजनाहरूका र बाँडफाँड भएको योजना सन्दर्भका कुराहरूमा केही कुराहरू उहाँलाई आफूलाई अकाट्य भएको हुनसक्छ र त्यो सन्दर्भमा पनि उहाँले अहिलेका वर्तमान सरकारको केही खण्डन गरेको होला जस्तो मलाई लाग्छ। अब व्यक्तिगत कुराहरू त अब को कसँग कसरी जोडिएको छ त्यो कुरोहरूलाई सबै कुरोमा अब राजनीति हिसाबमा मैले भनिरहनु पर्ने जस्तो लाग्छ।
सरकारले समय सान्दर्भिक नीति नियम बनाउन नसक्नु र प्रक्रियागत झन्झटमा जानुले जनताहरूका सामान्य काम कारवाहीहरू पनि हुन सकिरहेका होइनन् भन्ने एक पक्षको आरोप छ। के यो कुरा साँचो हो?
अब त्यो विषयलाई म कसरी लैजान्छु भने त्यो वास्तविक कुरा अहिले जुन जनमानसमा एउटा के कुरो आइरहेको छ, हामीले केन्द्रमा बसेर प्रदेशमा बसेर स्थानीय नगरपालिकाको चेयरमा बसेर यो जनताका समसामयिक विषय र जनताका समस्याहरूलाई हामी त्यो ठाउँमा बसेर निहाल्न सक्दैनौँ। यो चाहे अहिले वर्तमान सरकार होस्, चाहे भोलिका दिनमा आउने कुनै सरकार होला या विगतका दिनमा कोही सरकार पनि रहेकै थियो होला। मलाई के लाग्दछ भने जनता सामुका कुराहरू त जनप्रतिनिधि भइसके पश्चात सरकारमा गइसके पश्चात जनताहरूका समस्या के हुन् त त्योचोटि त्यसको विषयमा पनि उहाँहरूले विश्लेषण गर्न जरुरी छ र उहाँहरूले त्यो सूक्ष्म तरिकाले त्यो कुरोलाई हेर्न अति आवश्यक छ। अब तपाईँ भन्नुहुन्छ अहिले वर्तमान सरकारको गतिविधिका सन्दर्भमा कुरो गरिहाल्नुभयो। अहिले वर्तमान सरकार चौतर्फी देशव्यापी रूपमा, त्यो एकजना मैले मात्रै भनेको होइन, म एउटा नेपाली कङ्ग्रेस कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 क्षेत्रीय सभापति प्रदेश सभा क तर्फको हैसियतबाट म अहिले यो तपाईँ यो यस्तो टेलिभिजनमा तपाईँ सामु म के कुरो राख्न गइरहेको छु भने अब तपाईँले हिजो आज मात्रै भएका कुराहरू जस्तै भोलि नेपाली कङ्ग्रेस हामी कञ्चनपुर सिङ्गो नेपाली कङ्ग्रेसले कञ्चनपुर जिल्ला कार्य समिति पार्टी कार्यालयबाट हामी एउटा शान्तिपूर्ण एउटा आन्दोलन गर्न गइरहेका छौँ। त्यो आन्दोलन के को लागि भने सूचना प्रविधि विधेयकका सन्दर्भमा अब आज आम नेपाली जनता अहिले वर्तमान सरकारले म लोकतन्त्र हुँ भनेर खोक्रो नारा बोलिरहँदा नेपाली जनताहरूलाई एउटा चिप्लो कुरो घसिरहँदा जनताहरू कसको कुरो पत्याउने त? को लोकतान्त्रिक हो, आज को लोकतन्त्रमा हुम्मिरहेछ, कुन पार्टी लोकतन्त्र हो भन्ने सम्म मान्छे पुगिसक्यो भने यो आभास अहिले वर्तमान सरकारले नेपाली जनतालाई दिने कि नदिने भन्ने मेरो त्यो ठाउँमा प्रश्न छ। नेपाली जनताले लोकतन्त्र हो भने आज खै त तपाईँको मैले कुनै कुरो बोलिरहँदा अहिले वर्तमान सरकार अहिले देशको सम्माननीय पदमा बसिरहनुभएका देशका प्रधानमन्त्री केपीज्यू, प्रधानमन्त्री केपीज्यूलाई मेरो प्रश्न के छ भने आज तपाईँले मैले केपीज्यू प्रधानमन्त्रीज्यू यो कुरो राम्रो भएको छैन भनिरहँदा अनि मैले जेल जानुपर्ने भनेपछि यो लोकतन्त्र हो त? म धेरै ठाडो कुरो गर्न चाहदिनँ। हिजोकै दिनमा मात्रै जम्मू कश्मीरमा भएको एउटा सानो एउटा नागरिकताको सन्दर्भमा आएको एनआरसीको सम्बन्धले मोदीको पुत्लामा 50 थप्पड एकजना महिला नारीले हान्दैछन्, तिनी इन्डियन नारीले भने उहाँले त कुनै त्यस्तो प्रतिकार गर्नु भएन कि त्यो महिलालाई आजीवन। आज वर्तमान सरकार आज नेपालका प्राइम मिनिस्टरज्यूले त त्यो महिलाले त्यो नेपालमा गरेको हुन्थ्यो त्यसलाई आजीवन मलाई लाग्छ अहिले बोल्दा गाली गर्दा अथवा कसैको टिका टिप्पणी गर्दा 5 वर्ष कैद भन्ने कुरो आएको छ भने अनुहारमै जुत्ताले चप्पलले ठोक्ने अवस्था आउँथ्यो भने आज उहाँलाई आजीवन जेल सजाय तोक्ने खालको एउटा विधि र एउटा विधेयक नेपालमा बन्दैछ। यसको सिङ्गो नेपाली कङ्ग्रेस र आम नेपाली जनताहरू यसको घोर भर्सना गर्दछ र यो हुन दिनु हुँदैन र यो नेपालीका हक हितको लागि राम्रो होइन भन्ने पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
भनेपछि सरकारले ल्याउन खोजेका केही नीति नियम र विधेयकहरूलाई समयमै सच्याउनु पर्दछ र जनताहरूलाई सहजताको निमित्त कारवाही अगाडि बढाउनुपर्छ।
हो, पाउनुपर्दछ। नेपाली जनताले बोल्न पाउने एउटा तपाईँलाई म उदाहरण दिन्छु। बाबुसँग छोराले अंशको लागि बोल्छ कि बोल्दैन, झगडा हुन्छ कि हुँदैन। हामी आम जनरली पब्लिकमा एउटा कुरा के गरौँ भने, मैले मेरो बाबुले मलाई अंश दिँदैन भने मैले मेरो बुवासँग भन्न पाउने किन, मलाई मेरो अंश खै त भन्न पाउने हामीलाई अधिकार छ भने हामीले अहिले लोकतन्त्र पद्धतिमा एउटा देश गणतान्त्रिक रूपमा गइसकेको र लोकतान्त्रिक पद्धतिमा एउटा सङ्घीयतामा गएको अवस्थामा आज त्यस्ता विधेयक ल्याएर नेपाली जनताले कसैलाई होइन तपाईँले यो राम्रो काम गर्नुभएको छैन भन्न पाउने अवस्था रहँदैन भने अनि हामी लोकतन्त्रवादी हो त? म त्यहाँ प्रश्न खडा गर्न चाहन्छु।
स्वतन्त्रताको हक पूर्ण रूपमा कार्यान्वयन गरिनुपर्छ।
हुनुपर्दछ। नेपाली जनताले पाउने, नेपाली जनताले चाहेको के त र नेपाली जनतालाई अरू हामी के दिन सक्ने? नेपाली जनताले मनमा लागेका कुराहरू पोख्न पाउँदैन भने अनि के को लोकतन्त्र र हामी किन लोकतन्त्रवादी भनेर खोक्रा नारा गरिरहेछौँ?
भनेपछि जनताहरूले स्वतन्त्र रूपमा आफ्ना विचारहरू राख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, मनमा लागेको सकारात्मक कुराहरू त्यसलाई भन्न पाउनुपर्छ।
पाउनु पर्दछ। हो
अब नेपाली काङ्ग्रेसको नेतृत्व तहले सरकारले ल्याउन लागेको विधेयकलाई खारेज गराउनको लागि त्यो आन्दोलनको अलावा अरू के के योजना र रणनीतिहरू बनाइरहेको छ?
पनि छ। अब त्यसमा अहिले शीर्ष तहका हाम्रा नेता, अग्रज नेतागण हुनुहुन्छ। नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाज्यू लगायत उहाँको एउटा टिम, केन्द्रीय कार्य समितिको टिमले नै एउटा बुलन्द आवाज गरिसक्नु भएको छ। हाम्रो श्रद्धेय पूर्व प्रधानमन्त्री अहिले नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाज्यूले भनिसक्नुभयो। यो व्यापक रूपमा एउटा सञ्जालमा विभिन्न मिडियामा पनि यो कुरो व्यापक रूपमा बाहिर आएको छ र म मर्न तयार छु तर यो विधेयक चाहिँ म पास हुन दिन्न भन्नुभएको छ। त्यसै गरी अहिले तपाईँको यो एमसिसीका सन्दर्भमा व्यापक रूपमा कुरो उठेको छ। अहिले वर्तमान सरकारमा रहेर एउटा केन्द्रीय सदस्य जस्तो पदमा रहेका नेकपा एमालेका नेतागणहरूले पनि अहिले वर्तमान सरकारको खण्डन गरिरहेका छन्, विरोध गरिरहेका छन्। त्यो नेपालमा अकाट्य हुन सक्छ। नेपाल एउटा यस्तो स्वतन्त्र देश हो र नेपाल एउटा यस्तो शान्ति भूमि हो भने नेपालमा तपाईँ जुन कुरो लाग्दै हुनुहुन्छ त्यो नलाग्नुहोस्, त्यो नेपालमा सुहाउँदैन र नेपालीहरूको हक र हितका लागि त्यो राम्रो छैन, न्यायोचित छैन भनेर त शीर्ष नेताहरू बोलिरहनु भएको छ। र अग्रज हाम्रा शीर्ष नेता हाम्रो पार्टी सभापतिज्यूले झन् यसको बारेमा त बुलन्द आवाज र यसको बारेमा डिफेन्स लिनुभएको छ। यो यहाँहरूलाई जगजारै छ, विभिन्न मिडिया सञ्जालमा आइसकेको अवस्था
अहिले सरकारले लागू गर्न खोजिरहेका नीति नियमहरू या सरकारले सुधार गर्न खोजिएको भनिएका मुद्दाहरूमा प्रतिपक्ष दल र सरकारकै शीर्षस्थ नेताहरू वा कार्यकर्ताहरूले पनि विरोध गर्दा गर्दै पनि सरकारले केही नयाँ तयारी गरिरहेछ, नयाँ कुरा लागू गर्नको लागि। यो दबावमा परेर होला सरकारले वा नबुझेर नजानेर?
होइन। अब म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो सन्दर्भमा म एउटा छोटो संक्षिप्तमा एउटा कुरा भन्न चाहेँ। मैले कसैलाई होच्याउने र कसैलाई पिञ्च गरेर यो कुराहरू गरिहाल्नु पर्ने भन्ने होइन। अहिले नेपाली जनताहरूले जुन शास्ति खेप्नु परिरहेको छ त्यो सन्दर्भमा म के भन्न चाहन्छु भने अब प्रतिपक्षी प्रतिपक्षी नेपाली कङ्ग्रेसलाई भनिरहँदा नेपाली कङ्ग्रेस प्रतिपक्षी हो, प्रतिपक्षीको भूमिका किन भएन भन्ने सन्दर्भमा म यहाँहरूलाई एउटा संक्षिप्तमा के कुरो भने नेपाली कङ्ग्रेसले अहिले वर्तमान सरकारका विरुद्धमा रेलिङ तोड्नुपर्छ, ढुङ्गामुढा गरिहाल्नुपर्छ, इँटा हाल्नुपर्छ, सिसा फोड्नुपर्छ भन्ने हाम्रो नीतिभित्र पर्दैन।
परेन।
र वर्तमान सरकार अहिले जुन गठबन्धन सरकार जुन छ, दुई तिहाईको दम्ब छ, दुई तिहाई रहँदा वर्तमान सरकारले कुनै पनि काम कार्यहरू योजनाहरू अगाडि बढाउने कुरोमा र सिङ्गो नेपाललाई एउटा के अरे तपाईँको सुनौलो एउटा नेपाल बनाउनको लागि कसले रोकेको छ? प्रतिपक्षले कुनै ठाउँमा विरोध गरेको छ? त्यो ठाउँमा छैन। प्रतिपक्षले तपाईँ यो काम गर्दै नगर्नुहोस् भनेको छ? छैन। र यो संविधान संशोधन गर्ने कुरोमा उहाँहरूले बहुमत छ, संविधान संशोधन गर्नुभएको छ। र मलाई कता कता के कुरो लागिरहेछ भने अब वर्तमान सरकारले के गतिविधि गरेर अहिले सरकारमा पुगेको र प्रतिपक्षी नेपाली कङ्ग्रेसले के कार्यहरू गरेर दुई चार पटक सरकार चलाएको, अब फरक त्यही ठाउँमा छ। अब मैले तपाईँलाई अगाडि भने नि, रेलिङ नतोड्ने, सिसा नफोड्ने, घाँटी नरेट्ने कतिपय दिदीबहिनीहरूलाई विधवा नबनाउने, कतिका कोख बाँझो नगरेर होइन एउटा पार्टी चलाएर सरकारमा पुग्नु र अब अहिले वर्तमान सरकारका गतिविधि त्यो गतिविधि गरेर गएको अहिले वर्तमान सरकारलाई अब रोडमा हामीले मुर्दाबाद जिन्दाबाद, अहिले राम्रो गरेको छैन, तपाईँले यस्तो काम किन गर्नुभयो भनेर जो हामी सञ्चित बोल्दै जान्छौँ, यो कुरोले उहाँलाई मलाई लाग्छ वर्तमान सरकारलाई कुनै प्रभाव पर्दैन। त्यो भएको कारणले पनि प्रतिपक्षीको कुरो कुनै कुरो लागू नहुने र अहिले वर्तमान सरकारले नसुन्ने भएका कारणले गर्दा पनि नेपाली कङ्ग्रेसलाई उहाँले उल्टै बोझ के दिनुभएको छ भने प्रतिपक्षीको भूमिका तपाईँको के के गरिरहनु भएको छ भनेर उहाँहरूकै कार्यकर्ताले हामीलाई होच्याउने कुरा आएको छ भने म के भन्दछु भने हामी त्यो जुन हिजोका दिनमा 10 वर्ष जनयुद्ध गरेर 10 वर्ष देशमा मान्छेका 17,000 नेपाली दाजु चेलीबेटीहरू दाजुभाइहरूलाई मारेर पुगेको हामी त्यो अवस्थामा जान नसक्ने नेपाली कङ्ग्रेस रहँदा हामीले कुनै पनि विरोधाभास कुरा बोल्यो भने वर्तमान सरकार केही लाग्दैन भन्ने मलाई ठहर छ। मैले जानेको कुरो मैले यहाँहरूलाई
शान्तिपूर्ण तरिकाले गरिएको विरोध प्रदर्शनलाई सरकारले सुन्न सकिरहेको छैन र बाध्यात्मक किसिमको अवस्था सिर्जना गरिरहेछ आन्दोलनतर्फ जानको लागि। के आन्दोलन मात्रै अब सबै किसिमका समस्याहरूको समाधान हो त नेपालमा?
होइन, अब आन्दोलन यस्तो छ हेर्नुहोस्, प्रतिपक्षी नेपाली कङ्ग्रेसले मात्रै आन्दोलन गरेर मात्रै हुँदैन भन्ने मलाई लाग्दछ। दुई तिहाईको सरकार छ, अब अहिले नेपाली कङ्ग्रेसले मात्रै रोड तताएर आन्दोलन गरेर मलाई लाग्छ यो जनचेतना फैलिनु पर्दछ। के मात्रै भने नेपाली जनताले सार्वभौम नेपालका लागि र राष्ट्रका लागि नेपाली जनता जबसम्म जाग्दैन र नेपाली जनता जबसम्म रोड तताउँदैन र शान्तिपूर्वक आन्दोलन गरेर वर्तमान सरकारले गरेका गतिविधिका सन्दर्भमा जब हामी ठोकुवा रूपमा बोल्न सक्दैनौँ तबसम्म मलाई लाग्दछ वर्तमान सरकारले कुनै टेढी पुच्छर लाउँछ भन्ने मलाई लाग्दैन। र त्यसको लागि नेपाली कङ्ग्रेस प्रतिपक्षले बोलेर मात्रै केही पनि हुने पक्षमा छैन र यसको लागि नेपाली आम जनताले जाग्नै पर्छ र यसको बारेमा बुझेर अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्छु नेपाली जनताहरूलाई
सबै जनताहरूले सरकारका सकारात्मक राम्रा कामलाई राम्रो र नराम्रा कामलाई यो नराम्रो भएको छ भनेर सचेत गराउनुपर्छ, विरोध गर्नुपर्छ, अनि मात्रै सुनौलो नेपाल निर्माण प्रक्रिया अगाडि बढ्न सक्छ।
राम्रो भन्नुपर्छ, अगाडि बढ्छ
जनता जागरुक भएनन् भने अब केही पनि हुनेवाला छैन।
हो
सरकारले जनतालाई हेरिरहेको छ, जनतालाई मूल्याङ्कन गरिरहेको छ। नराम्रा काममा पनि जनताले विरोध नगर्ने, राम्रामा पनि राम्रो भयो या भएन भनि नसक्ने।
भन्न नदिने
अब यसको मतलब सरकार एकातिर छ, प्रतिपक्ष अर्कोतिर छोडौँ र जनता अर्कोतिर। जनता, प्रतिपक्ष र सरकार तिनै मिल्यो भने मात्रै अब देश निर्माण हुन सक्छ,
मात्रै त्यही हो, एउटा कुरो त्यो।
अरू विकल्पै छैन।
अब जनता र सरकार र प्रतिपक्षको बिचको जुन कुरो आयो अहिले यहाँ, अब सरकार देश निर्माण गर्ने, देश बनाउने त सरकारकै हातमा, जनताले केही गर्न सक्दैन।
सरकारको हातमा
र मलाई लाग्दछ प्रतिपक्षले जुन अहिले प्रतिपक्षलाई हेर्ने दृष्टिकोण छ वर्तमान सरकारको, त्यो गतिविधिले प्रतिपक्षले पनि केही गर्न सक्छ भन्ने मलाई लाग्दैन। मात्रै के हो भने अब वर्तमान सरकारले सुनौलो देश बनाउनको लागि जनताले अहिले वर्तमान सरकारलाई तपाईँ के गर्दै हुनुहुन्छ भन्ने खबरदारी दिनको लागि नेपाली जनता जाग्नु पर्दछ भन्ने मलाई।
सरकारलाई बलियो बनाउने वा कमजोर बनाउने त्यो जिम्मेवारी या त्यो के भन्छ, सरकारलाई बलियो कमजोर बनाउने क्षमता जनतामा रहन्छ। जनताले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदियो भने त्यतिखेर प्रतिपक्ष पनि बलियो र कमजोर बन्छ। नराम्रो काम जनताले भनिरहेछ सरकारको, प्रतिपक्षले नराम्रोको विरोध गरिरहेछ, अब उसले राम्रोसँग सरकारले दबाब दिन सक्छ सकारात्मकतातिर लैजानको लागि।
अब तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने सार्वभौम सत्ता यो नेपाली जनता नै ठुलो, जनताभन्दा ठुलो अहिले कुनै सरकार छैन, कुनै प्रतिपक्ष छैन, सबै कुनै गठबन्धन छैन, कुनै राजनीति छैन। सबैभन्दा ठुलो के हो? नेपाली जनता हो। र नेपाली जनताहरूले शास्ति नखेपिकन र नेपाली जनताले आफूले चाहेका र देशका सन्दर्भमा कुनै पनि नेपाली जनताहरूलाई पिर मार्का नपर्ने गरी र नेपाली जनताहरूको हक र हितमा उचित हुने खालका कुनै पनि कुराहरू कुनै पनि सरकारले र कुनै पनि नेतागणहरूले ल्याउँछ भने त्यो नेपाली जनतालाई स्वीकार्य हुन्छ। र अन्य उपरान्तका कुराहरू मनोमानी ढङ्गबाट, दलीय पद्धतिबाट, राजनीति एउटा गठबन्धन अहिले दुई तिहाईको दम्बबाट कुनै पनि यस्तो जनतालाई होच्याउने, जनतालाई पिच्याउने र जनताहरूलाई पेल्ने र कुण्ठित एउटा गुमराहमा राखेर जनतालाई एउटा पिंजराभित्र राख्ने टाइपका कुनै पनि गतिविधिहरू कुनै पनि सरकारले गर्छ भने त्यो जनतालाई अकाट्य हुन्छ भन्ने मलाई लाग्दछ। यो जनताहरू आजको दिनमा जनता सजग भइसकेको छ र मात्रै के कुरो छ भने अहिले वर्तमान सरकारका गतिविधिका विषयमा जनता सामु पुगाउन मात्रै बाँकी छ र त्यो भूमिका नेपाली कङ्ग्रेसले लगत्तै कुनै दिन गर्नु पर्ला र गर्नु पर्दछ भन्ने मलाई लाग्दछ। म मेरा अग्रज नेतागणहरूलाई पनि के भन्न चाहन्छु भने जनता सामु पुगाउनको लागि अब कुन सशक्त ढङ्गले आन्दोलन गरेर अगाडि बढ्ने र कसरी जनता, नेपाली जनता सामु यो कुरो पुग्यो भने वर्तमान सरकारले यो यो गतिविधि गर्दैछ है र खबरदारी जनताले हुनुपर्छ भन्ने विषयका कुराहरू पुर्याउने नेपाली कङ्ग्रेसले भूमिका गर्छ र लगत्तै मलाई लाग्दछ नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले यो सर्कुलेट गरेर गाउँ गाउँ, क्षेत्र क्षेत्र, जिल्ला जिल्लामा यो कुरो पुगाउने छ भन्ने पनि म पूर्ण विश्वासमा छु र यो जनताहरूमा पुग्नुपर्छ भन्ने मेरो आह्वान र आग्रह पनि हो।
सरकारका काम कारवाहीप्रति जनतालाई सचेत बनाउनको लागि नेपाली काङ्ग्रेसले के कस्ता कार्यक्रमहरू ल्याइरहेको छ?
अब नेपाली कङ्ग्रेसले अब सबैभन्दा ठुलो कुरो के छ भने अब यो एउटा पार्टीभित्र पनि केही ससाना एक आपसका यो समस्याहरू ओझेलहरू आइराख्ने भइरहँदा पनि मलाई लाग्दछ अब यो जनता सामुमा अहिले हामी नपुग्न सकेको एउटा कुरा। र अर्को कुरा के लाग्दछ, नेपाली कङ्ग्रेसले एउटा दूरगामी सोच सोचेको के छ भने म शीर्ष नेताहरूबाट पनि यो सुन्ने गर्दथेँ, अब एक एक वर्षमा सरकार फेरिने, दुई दुई वर्षमा सरकार फेरिने, अनि कङ्ग्रेसले एमालेलाई आरोप दिने, एमाले माओवादीलाई कङ्ग्रेसलाई आरोप दिने, यो हाम्रो भइरहने कार्यक्रम भएको हुँदा पनि अहिले हाम्रा शीर्ष नेताहरूमा पनि एउटा कुरा के भने ठिक छ, दुई तिहाईको सरकार रहँदा दुई तिहाईको सरकारले के गर्यो त भन्ने यो जनताहरूले आफै बुझ्नेछ। के बुझ्नेछ भने प्रतिपक्षी सजिलो, अहिले विश्वमै तपाईँ एउटा कुरा के हेर्नुहोस् भने विश्वमै सबैभन्दा सजिलो र अहिले वर्तमान सरकारलाई सहजीकरण गरिदिएको प्रतिपक्षी पार्टी भनेको मात्रै नेपालमा छ, त्यो भनेको नेपाली कङ्ग्रेस हो। भने अहिले जनता सामु हामी नपुगेको अवस्था एउटा आफ्नो ठाउँमा छँदैछ र यसको लागि भावी रणनीतिहरू अब हामीले अपनाउने कुराहरू अब यो मैले यसको लागि एउटा यो एजेन्डा र यो रणनीतितर्फ जानुपर्छ भनेर अहिले मैले तपाईँलाई यो भन्न नसकौँला, किनभने अब यो भावी रणनीतिहरू हाम्रो शीर्ष नेताहरू, हाम्रो पार्टीका सभापति र केन्द्रीय कार्य समितिको एज अ बडीले निर्धारण गर्नेछ। त्यो निर्धारण उहाँको निर्देशन अनुसार हामी गाउँ गाउँमा कसरी जाने, कुन कुन एजेन्डा लिएर हामी जनता सामु पुग्ने भन्ने विषयमा अब त्यो केन्द्रीय कार्य समितिको निर्णय अनुसार हामी निर्धारण हुन्छ, त्यो अनुसार हामी अगाडि बढ्नेछौँ।
नेपाली काङ्ग्रेसले जनमत हुँदा हुँदै पनि चुनाव जित्न सकेन, यसको अर्थ नेपाली काङ्ग्रेस जनतासम्म पुग्न सकेन। किन डरायो नेपाली काङ्ग्रेस जनतासम्म पुग्नको लागि?
होइन, अब त्यो निर्वाचनका ताकाका कुराहरू भए, निर्वाचन ताकाका कुरामा म के भन्दछु भने अब हामी लोकतन्त्र पद्धतिलाई मान्ने पार्टी, हामी जनतालाई मान्ने पार्टी, हामी के भन्दछौँ भने जनतालाई सार्वभौम सत्ता र सबैलाई सुखी नेपाली बनाउनु पर्छ भन्ने हाम्रो पार्टी। अब कम्युनिस्टहरूले खोक्रा नारा के दिँदै गयो भने तपाईहरूलाई हामी गरिबको पार्टी हो, हामी गरिबकै भोट हामीलाई चाहिन्छ र हामी तपाईँलाई गरिबलाई मात्रै हेर्छु भन्ने उहाँको एउटा लबी छ। म के भन्दछु त्यसमा भने अब हामी जनतालाई सार्वभौम सत्ता बनाउँछौँ, हामी जनतालाई सुखी नेपाली बनाउँछु भन्ने नेपाली कङ्ग्रेस एकतर्फी किन गरिबका भोट माग्ने, हामी गरिबको पार्टी भन्ने। अनि मलाई के लाग्दछ भने अहिले जुन अवस्थामा नेपाली दाजुभाइहरू छन्, मलाई चाहिँ यही रफ्तारमा अहिले गठबन्धन सरकार अगाडि बढिरह्यो भने नेपाली जनता त अझै गरिब हुने भयो, किनभने उनीहरूलाई त चाहिएको गरिबको मात्रै भोट छ। अब त्यो भन्ने टपिक्स र लबी र एउटा एजेन्डा र मान्छेका सिद्धान्तमै कति फरक छ तपाईँहरू हेर्दै जानुहोस्। अब गरिबका भोट हामी गरिबै रहोस् नेपाली जनता भन्ने हाम्रो मनसाय होइन।
अब गरिब भनेर गरिबका भोट लगिराख्ने, अनि गरिबको कानमा राखेर बन्दुक पट्काइराख्ने, अनि गरिबहरूलाई शोषक सामन्ती बनाएर शोषिराख्ने सामन्ती को त भनिरहँदा त्यो त अब आम जनताहरूमा यो कुरो लगभगै जगजाहेर भइसकेको छ। र कुन दिन विस्फोटन हुन्छ भन्ने विषयमा त अब यो नेपाली जनताहरूले नै निर्धारण गर्छ। एक दिन तपाईँ हेर्दै जानुहोस्, म धेरै समय लामो समय भन्दैन, एक आध वर्षभित्रैमै देशमा वर्तमान सरकारका विरुद्धमा कुनै प्रतिपक्षीले जानुपर्छ भन्ने मलाई लाग्दैन। देशमा नेपाली जनता स्वस्फूर्त रोडमा गएर जुन हिजोका दिनमा जनताले राणा शासन ढाल्दा गरेको कुराहरू, पञ्चायतका विरुद्धमा गरेका आन्दोलनहरू, त्यो स्वस्फूर्त नेपाली जनता एक दिन रोडमा उत्रिनेछ। मलाई यो विश्वास छ। त्यो ढिलो चाँडो आफ्नो ठाउँमा छ, तर एक दिन यो विस्फोटन चाहिँ हुन्छ।
जनता जागृत हुनेछन् र जनताले सबै किसिमका परिवर्तनका निमित्त आफूलाई उभ्याउनेछन्। र अहिले नेपालको राजनीति कतातिर गइरहेछ, कस्तो राजनीति हो नेपालको अहिले?
अब हेर्नुहोस्, अब मैले भनिरहनु पर्दा अब मैले यसमा त धेरै कुराहरू तितो सत्यका कुराहरू यो एउटा थरी भयो, तर आम मानस पटलमा, आम नेपाली जनतामा एउटै कुरो अस्ति भर्खरै भएका कुराहरूमा म कतातिर गइरहेको छ देश भन्नुभन्दा पनि म अहिले वर्तमान सरकारले देशलाई कतातिर डोर्याउँदैछ भन्ने विषयमा मात्रै मैले तपाईँसँग यहाँ कुरो आग्रह गरेँ।
हजुर,
के भने चाइनाको राष्ट्रपति अहिले विश्वकै शक्तिशाली नम्बर 1 मा पर्ने सी जिनपिङ चाइनाको राष्ट्रपतिज्यू नेपाल आउने भनिरहने क्रममा इन्डिया जानुभयो। इन्डिया गइसके पश्चात, इन्डिया बसेर नेपालमा पुगिसके पश्चात उहाँ फिर्ता चाइना फिर्ता हुनुभयो। त्यसको 3 या 4 दिन लगत्तै, चौथो दिन हो कि पाँचौँ दिन, ठ्याक्कै मैले त्यो एकचोटि हेर्नुपर्छ, ठ्याक्कै चौथो या पाँचौँ दिनमा इन्डियाले एउटा म्याप तयार गरेको छ। त्यो म्याप के तयार गरेको, लिपुलेख चाहिँ इन्डियाभित्र पर्दछ भनेर तयार भएको छ। पनि यो अब यो देश कता डोरिँदैछ भन्ने कुरा हो र कता डोर्याउँदैछन् भन्ने, देश शिथिल हो, नेपाल आफ्नो ठाउँमा छ, नेपाली जनता आफ्नो ठाउँमा छन्, तर अहिले सरकारले देशलाई कता डोर्याउँदैछ भन्ने कुरो निर्धारण हुन्छ। यो कुरो के भने 207 वर्षदेखि लिपुलेखलाई इन्डियाले नक्सामा आफ्नो म्यापमा हालि नसक्नु, अहिले नेपालमा गठबन्धन सरकार आउनु र गठबन्धन सरकार आइसके पश्चात सी जिनपिङ चाइनाको राष्ट्रपति इन्डिया गएर नेपाल आइसकेर पुनः चाइना फर्किँदा, स्वदेश फर्किँदा उहाँले फर्केकै चौथो दिनमा इन्डियाले एउटा म्याप तयार गर्नु कि लिपुलेख नेपाल इन्डियामा पर्दछ भनेको छ भने अब यो कुरोले अब यहाँहरूलाई अझै यो कुरोमा पोख्त हुनुहुन्छ, किनभने यहाँहरूले अब यस्तो समसामयिक विषयमा सौजनासँग हजारौँजनासँग यहाँहरूले अब टेलिभिजन मार्फत कुनै सञ्जाल माध्यम तपाईँले धेरै विज्ञ विज्ञविदहरूसँग परामर्श गरेका कुराहरू, टेलिभिजन मार्फत तपाईँले इन्टरभ्यू लगाएका कुराहरूमा यहाँहरूलाई अझै बढी ज्ञान हुन्छ। भने जनमानसमा एउटा छाप चाहिँ परेको के छ भने चाइनाको राष्ट्रपति इन्डिया गएर चाइना फर्किँदा लिपुलेख चाहिँ के भएको छ त अहिले इन्डियाको नक्सामा आएको छ भने अब यो कुरोले के निर्धारण गर्दछ भने अब देशलाई अहिले वर्तमान सरकारले कता डोर्याउँदैछ भन्ने कुरो मात्रै निर्धारण गर्छ। बाँकीका कुराहरूमा अब यो विषयमा बसेर पुनः पनि छलफल गर्दै गरौँ।
भनेपछि असमञ्जस्यतामा छ र विवादरहित हुन सकेका छैन नेपाली राजनीति। हामी अलि फरक प्रसङ्गमा जान्छौँ। अब लगभग लगभग कार्यक्रमको अन्ततिर पुगिसकेका छौँ। राजनीतिमा त यहाँ सक्रिय भएर लागिराख्नु भएको छ, समाजसेवा गरिराख्नु भएको छ। राजनीति र समाजसेवाभन्दा अलावा यहाँको रुचि सौख के कुरामा छ?
होइन, अब मैले यो 2054 सालदेखि अब यो राजनीतिमा उभिएँ। म एउटा डेमोक्रेसी भन्न पनि म आफूलाई गर्व गर्दछु होइन। म लोकतान्त्रिक पद्धति मानेर हिँड्ने एउटा सिस्टममा हिँड्ने पार्टीको एउटा कार्यकर्ता हुँ भन्ने म आफूलाई गर्व गर्दछु। त्यसमा मलाई सन्तुष्टि हुन्छ। नेता बनाउला नबनाउला त्यो भविष्यले निर्धारण गर्ने कुरा हो। लोकप्रिय जनता सामु जति हुन सकौँला, लोकप्रिय म बन्न सक्यो भने जनताहरूले पनि मलाई पत्याउनेछन्। त्यो एउटा सिस्टम वाइज आउने कुरा हो। भोलि मैले पनि एउटा च्यान अफ कमान्ड र एउटा पार्टीको विधि विधानमा रहनु पर्दछ। अब रह्यो राजनीतिभन्दा विभिन्न कुराहरूमा अब यो के छ भने राजनीतिलाई पेसा बनाउनु हुँदैन। मैले यहाँसँग पहिले पनि आग्रह गरिसकेँ भने के भने राजनीतिलाई पेसा चाहिँ बनाउनु हुँदैन। राजनीति गर्नको लागि पनि मान्छेको एउटा स्थिरता, कुनै एउटा स्थायित्व व्यापार चाहिँ चाहिन्छ र बिजनेस गर्नै पर्छ। किनभने मान्छेले राजनीतिलाई अखाडा बनाउने अनि राजनीतिलाई एउटा पेसा बनाउने हो भने मान्छे या त भ्रष्ट हुन्छ या त मान्छे भोलि नाङ्गो भएर रोडमा हिँड्नुपर्छ। दुई कुरा हुन्छ, बौलाउनु पर्छ मान्छेले।
जीविकोपार्जनको लागि आम्दानी भएन भने
जीविका उपार्जनको लागि राजनीति पेसा होइन। जीविका उपार्जनको लागि मान्छेलाई के चाहिन्छ? कुनै न कुनै एउटा मान्छेलाई आधार, माध्यम, पेसा चाहिन्छ।
पेसा व्यवसाय,
र पेसाको सिलसिलामा पनि अब मैले अब व्यापारलाई पनि अब तीव्रता दिएको छु। त्यसमा मेरो पनि सहकर मेरो भाइ छ, उसले पनि अब मलाई समयमा सहयोग गरिरहेको छ। उसले त्यो सहयोगले गर्दा पनि मलाई यो राजनीतिमा अलि बढी घुम्न पाउने, अब यो जनता सामु जान पाउने, सानसाना समस्याहरू, उहाँहरूका समस्याहरूलाई पनि के कस्तो हो, अब धेरै कुराहरू गर्न नसके पनि एउटा सुख दुःख बाँड्न सक्ने सम्ममा उहाँहरूको दैलोमा गएर हारगुहार गर्न सक्ने सम्ममा त एउटा कुरा पाटो रह्यो। बाँकी सँगसँगै एउटा शिक्षा क्षेत्रमा एउटा विद्यालय, म यसको संस्थापक फाउन्डर हो होइन, अब एउटा विद्यालय चलाइरहेको छु। अब त्यहाँ म एउटा भविष्य निर्माण, एउटा बच्चाहरूलाई पनि एउटा यो क्वान्टिटीका साथसाथै र क्वालिटी एजुकेसन दिनुपर्छ।
क्वालिटी एजुकेसन,
र क्वालिटी एजुकेसन दिनुको लागि भोलिका कर्णधार र अबका भविष्यका कर्णधार भनेको ती बालबालिका हो। त्यो बालबालिकाहरूलाई केही एउटा उच्च शिक्षा हासिल र केही राम्रा कुराहरू सिकाउन पाउँदा कहिलेकाहीँ मलाई यो ग्राउन्डमा बच्चाहरूसँग यसो बसेको बेलामा खुसी लाग्छ। अब त्यो पेसालाई सँगसँगै मैले जीविका उपार्जनलाई गरेर हेरिरहेको छु। र बाँकी मेरो अधिकांश समय जस्तै 24 घन्टामा तपाईँको 16 घन्टा चाहिँ राजनीति समीकरणमै चाहिँ मेरो जीवन बितिरहेको छ, मलाई आफूलाई अनुभूति फिल भएको कुरो। र बाँकी केही समय मैले आफ्नो बिजनेसलाई पनि हेरिरहेको छु।
राजनीति, व्यापार, व्यवसाय, शिक्षा सबै क्षेत्रमा उत्तिकै रूपमा सक्रिय भइराख्नु भएको छ। एकदमै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएको छ। धेरै धेरै धन्यवाद। अन्तमा के सन्देश दिन चाहनुहुन्छ?
अब म यो मिडिया मार्फत, यो यस्तो टिभी, यो च्यानल मार्फत म नेपाली जनता दाजुभाइहरूलाई, म पनि एउटा नेपालीको हैसियतले, म कुनै अब राजनीति उसमा लिडरको र कुनै अगुवा गर्ने नेतृत्वको हैसियतले नबनिकन म एउटा आम पब्लिक नेपाली जनताको हैसियतले म के भन्न चाहन्छु भने नेपाली जनताहरूले आफैले बुझ्नुपर्ने अवस्था आएको छ, बेला भएको छ। र हामीले बुझेर पनि बुझ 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 के भन्छ त्यसलाई पचाउने टाइपको उसमा नगइकन भन्छन् नि, सुतेको मान्छेलाई उठाउन सजिलो छ र भेष पारेको मान्छेलाई उठाउन गाह्रो हुन्छ भन्ने जस्तै कुरो नेपाली जनताहरूलाई पनि अब कुनै भेष नपारिकन राम्रो बाटो, सद्मार्ग र सद्बुद्धि पलाउने तरिकाले र देशलाई खोक्रो नबनाउने र अहिले देश कुन दिशामा देशलाई दगुराइरहेछन् र दगुराउँदैछन् र यी यावत विषयलाई लिएर नेपाली जनताले जाग्नुपर्दछ र नेपाली जनताले स्वस्फूर्त कसैका चिप्ला कुराहरू नसुनिकन स्वस्फूर्त आफैमा यो सिङ्गो राष्ट्र हाम्रो हो, यो नेपाल आमा हाम्रो हो भन्ने भित्र हृदयदेखि नै अटुटका साथ देशको लागि लड्नुपर्ने बेला भएको छ, लड्नुपर्छ र देशलाई संक्षिप्त रूपमा सुनौलो देश बनाउनको लागि नेपाली जनताले मात्रै जाग्नुपर्ने कुरा म यो सन्देश दिँदै र यो आग्रह गर्दै म जनताहरूलाई एउटा यो सन्देश दिन चाहन्छु।
बुझ पचाउनु। हस् त, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद, यो यस्तो टिभीले मलाई मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै र यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आजको विशेष कुराकानीमा हामीसँग हुनुहुन्थ्यो युवा नेता, समाजसेवी, व्यवसायी र शिक्षाप्रेमी झंकर खड्का पुरन। उहाँसँगको विशेष कुराकानी सुनिदिनु भएकोमा र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी हप्ता फेरि एकजना अर्को लब्ध प्रतिष्ठित व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्ते।